श्रुति संवेगलाई पर्खेर बस्नुभएका तमाम श्रोतामा कार्यक्रम प्रस्तोता म मिलन रिजालको नमस्कार। यो नयाँ श्रृङ्खलामा कालुलाई सर्जीको सम्बोधन साहित्यबाट एउटा नयाँ अंश पस्कने जमर्को गरेको छु। प्रस्तुत छ कालुलाई सर्जीको सम्बोधन साहित्यबाट एउटा छोटो अंश। बिहानै आइल्स कक्षाहरूको सहजिकरणको लागि नयाँ बानेश्वर पुग्नु मेरो दिनचर्या हो। बानेश्वरको बिहानी सिफ्ट सकेर फर्किएँ। घामले उचाई लिए संगै यहाँ यातायातका साधन तथा मानिसको चाप उही दरमा वृद्धि हुने गर्दछ। जाउलाखेल पुग्नु थियो। निकै बेरको पर्खाइपछि सार्वजनिक नेपाल यातायात आइपुग्यो। प्रायजसो अफिस टाइममा बसहरुमा खचाखच हुने भएकाले खुट्टा राख्ने ठाउँ पाउनु नै भाग्य ठानिन्छ। रोकिएको गाडीमा चढ्नु सुरक्षित हुने भए तापनि सिट पाउने लोभले या त कमसेकम चढ्न मात्र भए पनि बिसौनी नपुगेको गाडी गुड्दा गुड्दै चढेँ। सिट खाली पाइएला कि भनेर आँखा यताउता डुलाए। अहँ, थिएन। पछाडि जाँदा भिडले कोचिने पो हो कि भन्ने आशंकाले ढोका छेउमा बस्नु निको लाग्यो। पछि उत्रिन पनि सजिलो हुन्छ। कहाँ पछि बस्नु? मेरो मात्र होइन होला यस्तो विचार। दुई पाइला नसर्दै बिसौनीबाट एक खोल मान्छे चढे। चाप बढ्दै थियो। मानिसहरू चढ्दा, ओर्लदा तथा ब्रेक लगाउँदा त झन् खपिनसक्नुहुन्छ। बसमा समाउनलाई ह्यान्ड रेल्स थिएन। दाहिने र देब्रेपट्टिका खम्बाहरूमा समातेर उभिएँ। दुनियाँले समातेको डन्डी कति किटाणु होलान्, सकसक लागिरहेथ्यो। कति बेला गन्तव्यमा पुगौँ र सेनिटाइजर दलौँ भयो। ओर्लने भन्दा उक्लनेको सङ्ख्या बेसी थियो। आज सिट पाइले जस्तो छैन। धेरैजसो खरानी रङको ड्रेस लगाएका विद्यार्थीहरू छन्। पक्कै प्रसादी कलेजका एक दिवा सत्रका हुन्। जावलाखेलसम्म त यिनीहरूले कब्जा जमाउने त हुन् नि। अर्को चोक नपुग्दै मेगा कलेजका एक खोल विद्यार्थीले बस भरियो। अब चाहिँ नसक्ने भए म। हात दुखेर फतरक फतरक। नेपाल यातायात तथा सार्वजनिक नेपाल यातायात चढ्नुको फाइदा भनेकै समयमै गन्तव्यमा पुग्नु हो।
भने अनियन्त्रित तरिकाबाट बस कुद्ने र एक्कासी बस रोक्नु पर्दा न्युटनको पहिलो नियमको साक्षात उदाहरण भोग्नु बेफाइदा। गाडी यसरी कुदाउँछन् मानौ एक घण्टामा रिङ रोड परिक्रमा गर्नु छ अनि सबै चोकका यात्रु चढाउने ठेक्का यिनकै हो। हातका जोर्नीहरूमा सकस भइसकेको थियो। झोलाले सिटमा बस्नेलाई नै धक्का दिँदै थियो। के सोची होलिन्? चान्स मारेको त सोची होलिन्। काँधमा जिम्मेवारीका साथसाथै झोलाको वजन समेत उकालो लागिरहेछ अचेल। वजन चाहिँ कति पुग्यो मापन कहिले गरिएन। कक्षा 10मा हुँदा चाहिँ पक्कै पनि 30 किलो तौल पुरा थियो। ज्यानको वजन भने अचेल ओह्रालो लागिरहेछ। पोषणको कमी महसुस गर्दैछु। घरको जस्तो खाना कहाँ हुन्छ र बाहिर। झोलाले ज्यान तल तानिरहेथ्यो। बसको वेगले घरि दाहिने देब्रे त कहिले अगाडि। बसको ढोकामा झुन्डिएर यात्रा गर्न त नहुने हो, तर कहिलेकाहीँ हतारको बेला नगरी पनि नहुने रहेछ। विशेष गरी बिहान कलेजको टाइम र अफिस टाइममा। ढोकामा उभिँदा अझै अरू मान्छे थप्न सकियोस् भनेर सहचालकले झोला अर्कालाई बोक्न दिने गर्छन् या त झोला लिएर कसैलाई बोक्न दिन्छन्। तर यहाँ आफू त भित्र उभिएको छु, न सहचालकले झोला कसैलाई बोक्न लगाउने न त बोक्न दिने। छेउकीलाई झोला बोक्न रिक्वेस्ट गरौँ कि झैँ लाग्थ्यो। Could you please hold my bag for a moment? तर केटीसँग हत्तपत्त बोलिहाल्ने आँट भएन। उसै त अघिदेखि चान्स मारेको सोचिरहेको होली हो। होस् छोड्दे, आफ्नो झोला आफै बोक। तेरो कुन सा गर्लफ्रेन्ड हुनु र हो नि, हजुरको झोला बोकिदिन्छु दिस्यो भन्नलाई। केही भन्छन् कि भनेर उनको मुखतिर निहाले। साथीहरूसँग गफिँदै थिइन्। एकाएक उनको रोल नम्बरमा आँखा अडियो। मान्छेको नाम र नम्बर याद नहुने म हेर्नुको कुनै औचित्य थिएन। बस बिजुली बजारतिर पुग्यो। कालो चस्मा लगाएको झिल्के सहचालक यात्रुहरूलाई पछाडि धकेल्दै थियो। पछाडि पछाडि जानुहोस्, पछाडि पछाडि जानुहोस्। यो त सामान्य अनि प्रचलित डायलग नै भइहाल्यो। साझा यातायातमा भने यस्तो हुँदैन। सहचालकले यात्रुहरूलाई अगाडि आउनुहोस्, अगाडि आउनुहोस् भन्ने गर्दछ। मलाई अप्ठ्यारो महसुस भइरहेको थियो। जोर्नीहरू दुखेर हात मुठी पार्ने र झट्काउने गरिरहेथे। सेवाको भावले हो वा मेरो झोलाले सताएर हो, उनी मेरो झोला बोकिदिन्छु भनी प्रस्ताव गरिन्। मलाई के खुचस्कारो आँखो भइहाल्यो। Actually, I was trying to tell you the same. मनको कुरा मुखबाट फ्याट्ट निस्कियो। सायद उनी र उनका साथीहरू अचम्ममा परे मेरो अङ्ग्रेजी लवज सुनेर। घरबाट निस्के लगत्तै मुखमा मास्क लगाउने गर्छु। नेपाली हो कि विदेशी हो? विदेशी भए भए कसरी बुझ्यो उनले? होइन भनौँ भने अङ्ग्रेजी। सायद यस्तै यस्तै मनमा आयो होला उनीहरूको।
रोल नम्बरमा फेरि आँखा गयो, हेऱ्यो, बिर्सियो। उनीहरूको खित्का अनि हल्लाले ड्राइभरको ध्यान खिचिरहेको थियो। पछाडि फर्केर ठुला ठुला आँखा पारेर हेर्न लाग्यो। मलाई भन्न मन थियो, "Hey girls, beware, the driver is staring at you." तर नभन्नु उचित लाग्यो। उनको आफ्नै दुई पसेरीको झोला काखमा त छँदै थियो, मेरो पनि थपेपछि त पक्कै पनि आधा क्विन्टल त पुग्यो होला। उनको मुहारमा हेरेर मेरो झोलाको वजन अड्कल गरे। बिचरी। पुल्चोक झर्नुपर्ने थियो। गन्तव्य मेरो नजिकै थियो। झोला बोकी सहयोग पुर्याए बापत उनलाई गर्व भो या पछुतो थाहा भएन। जे होस्, आभार स्वरूप उनलाई मेरो एउटा कथाकी पात्र बनाउन इच्छा जाग्यो। चित्र कोर्दा होस् या त कथा, कविता, गीत आदि रचना गर्दा सदाजसो म पात्रसँग अनुमति लिए झैँ उनीसँग पनि अनुमति लिनु थियो। सबैको अगाडि सोध्ने वा जाउलाखेलसम्मै पुगी सँगै बसबाट ओर्लिएर नाम समेत सोध्ने भनी दोधार भयो। आओस्, पुल्चोकमै झर्छु। सहचालकसँग हिसाब क्लियर गरेर उनको हातबाट झोला लिएँ। Thank you for your help. जवाफमा मुस्कान आयो। Can I write a story on you? Okay, उनले सहमति जनाइन्। उनको नाम त सोध्दै सोधिनँ अनि मास्क लगाएका कारण उनलाई मेरो नाम त के अनुहार पनि थाहा हुने कुरा भएन। कथा लेखिहाले भने पनि न म उनलाई पठाउन सक्छु न त उनले माग्न नै। साङ्केतिक रूपमा 9274 भने, जसको अर्थ #9274 फेसबुकमा सर्च गर्नु है भन्ने थियो। सायद मैले भन्न चाहेको कुरा उनले बुझिनन्। प्रत्युत्तरमा "This is my code number" भनिन्। उनका साथीहरू तथा बसका यात्रुहरूको हेक्का मलाई भएन। मुसुक्क मुस्कराए अनि पुल्चोकमा ओर्लिएँ। रोड पार गरे। सायद उनले मलाई झ्यालबाट हेरिरहन् पनि होलिन्। को होला यो मान्छे? उनको कोड नम्बर दोहोऱ्याउने प्रयास गरे। 9274 9724 94 भन्दा भन्दै अल्मलिएँ। अङ्क मस्तिष्कले बचत गर्ने नसक्ने भएकाले मेसेन्जर खोली आफ्नै मेसेजमा 9274 टिपेँ। हाँसो आउँछ सम्झेर। मास्क लगाएकै अवस्थामै उनलाई मुस्कान दिएछु। मास्क लगाएको बेफाइदा। छिट्टै कथा लेख्ने सोचमा छु। अचेल सार्वजनिक यातायातमा चढ्दा 9724 9274 यी अङ्कहरू म खोजिरहन्छु। श्रोता मित्र, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई पठाउनुहोला। हवस् त, नमस्कार।